सडकको शास्ति यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपालमा वर्ष नै सडक दुर्घटनाका कारणले सरदरमा 2500 भन्दा बढी व्यक्तिले ज्यान गुमाइरहेका छन् भने सयौँ मानिस घाइते हुने गरेका छन्। पछिल्लो समयको कुरा गर्ने हो भने दसैँको बेलामा घटस्थापनादेखि कार्तिक 1 गतेसम्म 200 भन्दा बढी सडक दुर्घटना भएका छन्। 161 जनाले ज्यान गुमाएका छन् भने सयौँ व्यक्ति घाइते भएका छन्। यस हिसाबले हेर्दा सडक थप असुरक्षित बन्दै गइरहेको छ। हाम्रा सडकहरूलाई सुरक्षित बनाउनका निमित्त हाम्रा नीति नियम कस्ता छन्, ती नीति नियमका कार्यान्वयन कसरी भइरहेको छ र हामीले कहाँनिर सुधार्यौँ भने सडकलाई साँचो अर्थमा सुरक्षित बनाउन सक्छौँ त? आज हामी यसै विषयमा कुराकानी गर्छौँ। हामीसँग कुराकानीका निमित्त हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, राष्ट्रिय सडक सुरक्षा परिषदका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सचिवज्यू, पछिल्लो समय के हामीलाई सडकमा हिँड्दा डर लाग्ने अवस्था हो?
एउटा कुरा कसरी बुझ्नु पर्यो भने सडक दुर्घटना भनेको सुरक्षित सडक मात्र हुँदैमा सडक दुर्घटना हुँदैन भन्न सकिँदैन। एउटा कुरा यो दुर्घटनाको लागि, दुर्घटना रोकथामको लागि एउटा सडक सुरक्षा एउटा कम्पोनेन्ट हो। त्यस्तै गरेर अर्को भेहिकल, गाडी चाहिँ चुस्त दुरुस्त हुनु पर्यो। अब अहिले नै भएको दुर्घटनाहरूमा जस्तै चक्का फुस्केर भयो भन्ने किसिमका छन्, धेरै पुराना पुराना गाडीहरू प्रयोग गर्दाखेरि भएका छन्। त्यस्तै गरेर अर्को एउटा चाहिँ के भने यो रोड युजर्सहरू, रोड युजर्सहरू पनि त्यत्तिकै चनाखो हुनुपर्छ।
हजुर,
यो रोड सेफ्टीमा उहाँहरू पनि धेरै संवेदनशील हुनुपर्छ। अहिले कस्तो देखिएको छ, जस्तै एक दुईवटा इन्सिडेन्ट्स हेरौँ, माथिबाट ढुङ्गा झरिराखेको छ तर उहाँहरू हिँडिदिनुहुन्छ, उहाँहरू त्यसलाई 10 मिनट 15 मिनट रोकिन चाहनुहुन्न। त्यस्तै गरेर बाढी आइरहेछ, अरू सबै गाडीहरू रोकिरहेको अवस्था छ, तर उहाँहरू त्यो भेलमा मलाई चाहिँ बगाउँदैन भने जस्तो गरे पनि त्यसरी पनि जानुहुन्छ। अब ती अर्को कुरा त्यो तेस्रो पाटो भयो।
हजुर,
अनि त्यस्तै गरेर अब एउटा यो ट्राफिक म्यानेजमेन्ट पनि अर्को कुरा हो। र अहिले आएर चाहिँ यो अहिले युएनले पनि त्यो एक्सेप्ट गरेको छ। सबभन्दा ठुलो चाहिँ स्पिड 50% स्पिड घटाउँदाखेरि चाहिँ त्यसले गर्ने दुर्घटना चाहिँ निकै ड्रास्टिकली घटाउँदो रहेछ, त्यसले ल्याउने फ्याटालिटिजहरू निकै कम गर्दो रहेछ। अहिले हामीले जस्तै धेरै ठाउँहरूमा जस्तै विशेष गरी हाम्रो पहाडी भूभागहरू जुन चाहिँ साह्रै फ्रेजाइल छन्, जहाँ चाहिँ भनौँ न अब मुस्किलले हामीले एक्सेस पुर्याउने हिसाबले सडक बनाएका छौँ, त्यहाँ हामीले चाहिँ गतिसीमा भनेर 20 किलोमिटरको हिसाबमा 20 किलोमिटर भनेर लेखेका छौँ, लेखेर त्यो रोड साइनहरू हामीले राखेका छौँ, तर पालना गर्नुहुन्न। मोडहरूमा जथाभावी ओभरटेक गर्ने यी पनि विभिन्न कारणहरू हुन्। त्यसमा अब सडक सुरक्षा, सडक
तर यहाँले भनेका यी सम्पूर्ण पाटोहरू अन्ततः गएर सरकारी संयन्त्रसँगै गएर जोडिँदा रहेछन् क्या। जस्तै सडकको कुराकानी गर्दा त्यो बिग्रेको, भत्किएको अनि खाल्डे खाल्डा परेको सडकलाई किन सम्बन्धित निकायले नबनाएको, नबनाइकन किन गुड्ने अनुमति दिएको एउटा कुरा। पाट पूर्जा अब गुड्दा गुड्दै बिग्रियो भनेपछि पाट पूर्जा गुडाउनुभन्दा अगाडि, सवारी चलाउनुभन्दा अगाडि सम्बन्धित व्यक्तिले हेर्ने खालको त्यो नियामक निकायले नियमन किन नगरिदिएको, त्यसलाई कारबाहीको दायरामा किन नल्याएको, तीव्र गतिको कुराकानी गर्दै गर्दा तीव्र गति कुदाउनेहरूलाई किन कारबाहीको दायरामा नल्याएको, किन कुदाउन दिएको। त्यसै गरी प्रयोगकर्ताहरू जथाभावी हिँडे, माथिबाट पहिरो आइरहेछ तलबाट हिँडे भने किन नरोकेको? सरकार के भनेपछि काम गर्न नसक्ने भएको हो अथवा सडकलाई अन्ततः सुरक्षित बनाउनका निमित्त जुन जुन निकायहरूले नियमनको भूमिका खेल्नुपर्ने हो होइन, ती निकायहरू चाहिँ बिस्तारै अब त्यो त्यति धेरै प्रभावकारी हुन नसकेको जस्तो त प्रमाणले देखाइरहेछ, सडकमा मानिसहरूको मृत्युको कारण देखाइरहेछन् होइन र?
आंशिक रूपमा मात्रै तपाईँको कुरा म स्वीकार्छु। एउटा कुरा के हो भने सरकार भनेको हामी सबै नै हो भनेर त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ। पहिलो कुरो अब सडकको खाल्डाखुल्डीका कुराहरू गर्नुभयो। पहिला हामीले सडक कसरी सडकको विकास कसरी भयो नेपालमा भन्ने कुराहरू थोरै यहाँले बुझ्नुभयो भने अलिकति सजिलो हुन्छ जस्तो लाग्छ। पहिला हामीले के गर्यौँ भनेदेखि सडक सुरक्षा भन्दा पनि सडक कसरी हुन्छ एक्सेसिबिलिटी पुर्याउने, पहुँच पुर्याउने।
पहुँच पुर्याउने हो।
र अहिले पनि यहाँलाई म भन्छु सबै जिल्लामा सडक पुगिसकेको अवस्था छैन। अहिले हुम्लामा पुग्न बाँकी छ। सम्भवतः हामी अबको 5-6 महिनामा हुम्ला जिल्ला सडकले छुन्छ र त्यसपछि नेपालको सम्पूर्ण जिल्ला सदरमुकामहरूमा सडक पुग्छ। ती सडकहरू ती सबै ठाउँहरूमा पहुँच पुर्याउने उद्देश्यले पहिला यो सडकको निर्माण गरिएको हो।
यहाँले हेर्नुभयो भने जस्तै अहिले कर्णाली राजमार्ग साँघुरो छ, पहिला हामीले त्यसलाई चाहिँ अहिले
मृत्यु राजमार्गै नामाकरण गरे मानिसले।
एकदम अब तर त्यो अलिकति एक्सेस हो, अब एक्सेस चाहिँ भनाइ हो जस्तो चाहिँ मलाई लागेर आउँछ। त्यहाँ तपाईँले यदि 20 किलोमिटर प्रति घन्टाको दरले चाहिँ कुदाउनु भयो भने त्यहाँ हामीले लेखेका छौँ, साइनहरू राखेका छौँ, त्यहाँ दुर्घटना हुन सक्ने जोखिम साह्रै कम हुन्छ। अब यदि यहाँले चाहिँ त्यो गतिसीमालाई ननागिकन गतिसीमालाई नाघेर चलाउनु हो भने दुर्घटना हुने जोखिम त पक्कै पनि बढ्छ। त्यो त सिङ्गल लेन सडक हो। त्यसकारण अब यहाँहरूलाई थाहा छ, अब नेपाल सरकारको स्रोत साधन पनि असाध्यै सीमित छ, असीमित त छैन हामी। त्यसकारण हामीले बिस्तारै क्रमिक रूपमा चाहिँ हामीले अहिले चाहिँ बिस्तारै सिङ्गल लेन भएका सडकहरूलाई डबल लेन बनाउँदैछौँ, डबल लेन भएका सडकहरूलाई चार लेनका सडकहरू बनाउँदैछौँ। र अर्को एउटा चाहिँ अब यो सडकलाई वेल मेन्टेन गर्ने भन्ने कुरामा चाहिँ हामी वेल मेन्टेन गर्न हामी योजनाहरू बनाएर एकदम त्यो अनुसार हामी गइरहेका पनि छौँ।
हो
अब अलिकति समस्या चाहिँ यो स्रोत साधनकै हो।
हो,
अहिले हामीलाई कति भने करिब करिब हाम्रो रिक्वायरमेन्ट चाहिँ 15-16 अर्ब रुपियाँको हाम्रो रिक्वायरमेन्ट छ भने अहिले यो वर्ष हामीलाई करिब करिब 7 अर्ब 25 करोड रुपियाँ अर्थ मन्त्रालयले सडक मेन्टेनेन्स, सडक सुरक्षाको लागि उपलब्ध गराइएको छ।
सडकका निमित्त के का निमित्त? अनि एउटा कुरो के रहेछ सचिवज्यू भने सडक ठुलो चौडा कालो पत्रे हुँदैमा सडक त्यहाँ दुर्घटना नहुने भन्ने होइन रहेछ।
होइन, एकदमै होइन,
त्यसको उदाहरण बानेश्वर तिनकुनेदेखि भक्तपुरको सडकमा हामीले दुर्घटनाको जसरी दर बढ्यो नि, त्यहाँ अन्य कारणले हुँदैमा यी तिन चारवटा कुरा जब तपाईँले जसरी भन्नुभयो यो तिन चारवटा कुराले एकैपटक सडक दुर्घटनाको सम्भावनालाई बढाइराखेको छ भनेको यो चारवटा विषयलाई एकैपटक सम्बोधन गर्नुपर्ने देखिन्छ होइन। अब सडक मात्रै सुधारेर कालोपत्रे गरेर मात्रै त नहुँदो रहेछ, हेर्नुहोस् त।
एकदमै। यी सबै कुराहरूमा चाहिँ अहिले हामीले यो 2073मा सडक सुरक्षा परिषद गठन भयो। गठन भइसकेपछि अलि त्यस्तै डिफङ्क जस्तो भएको थियो। अहिले हामीले त्यसलाई एक्टिभ बनाएको छौँ र हामीले अहिले त्यही बमोजिम यो सडक सुरक्षा कार्ययोजना पनि 13देखि 20 पनि बनायौँ, अहिले 20देखि 21देखि 30 पनि अहिले बनाउँदैछौँ। त्यस्तै गरेर सडक सुरक्षाको बिजनेस प्लान पनि हामी बनाउँदैछौँ र क्रमिक रूपमा सडक सुरक्षामा हामीले बजेटहरू पनि बढाउँदैछौँ। त्यो बजेट भनेको जस्तै पहिला यहाँले हेर्नुभयो भने जस्तै यो नागढुङ्गादेखि नारायणघाटसम्म पुग्दाखेरि धेरै मान्छेहरू डराउने त्यस्तो अवस्था थियो। त्रिशुलीमा कति गाडीहरू हामफाले, एउटै दुर्घटनामा 40-50 सयौँ मान्छेहरूको ज्यान गएको अवस्था थियो भने अहिले यहाँले त्यो हेर्नु भने त्यो दुर्घटना धेरै कम भएको छ। तर यति हुँदाहुँदै पनि जस्तै डबल लेन बनाइएको छ, त्यहाँ हामीले चाहिँ सबै किसिमका पूर्वाधारहरू बनाएका छौँ, तैपनि त्यहाँ दुर्घटना भइरहेछ। त्यो दुर्घटना कस्तो किसिमको दुर्घटना भइरहेछ भने जस्तै घुम्तीमा ओभरटेक गर्नु हुँदैन भन्ने कुरा ड्राइभरलाई थाहा छ, मोटरसाइकलले घुम्तीमा ओभरटेक गरिरहेको हुन्छ, उताबाट गाडी आइरहेछ, अर्काको लेन च्यापेर ओभरटेक गरिरहेको छ। यस्तो किसिमका दुर्घटनाहरू जुन हेड एन्ड कोलिजन भन्छौँ हामी, त्यस्तो दुर्घटनाहरू बढिरहेको छ।
हो,
अन्यथा जस्तै यो सडक पूर्वाधारहरू निर्माण हुँदैमा हुँदैन त्यसको
ल यसलाई नै रोक्नको लागि चाहिँ के कस्तो कार्ययोजना छ? अथवा तपाईँले राष्ट्रिय सडक सुरक्षा परिषदको कुरा गर्नुभयो, यो परिषदको खासै उपस्थिति देखिया छैन। 73 सालमा गठन भएको यो परिषदले के के गर्दैछ तब तपाईँले भन्नुभयो नि, यी 4-5वटा आयाममध्ये सबभन्दा महत्त्वपूर्ण र गम्भीर आयाम के हो भन्ने कुराको के विश्लेषण हो यहाँहरूको सडक दुर्घटनामा र त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्दै हुनुहुन्छ?
अनि सबै हामीले सबै मैले अघि भने नि सबै काम गरिरहेका छौँ।
एकैपटक
तर एउटा कुरो के हो भने यहाँहरूले जस्तो 100% एचिभमेन्ट हुँदैन। विकसितभन्दा विकसित देशहरूमा पनि सबै पूर्वाधारहरू चाहिँ एकदम वेल मेन्टेन गर्दाखेरि पनि त्यहाँ पनि दुर्घटना भएको अवस्था छ। जस्तै हाम्रै केसमा भनियो भने त्यो बजेट क्रन्चको बावजुद पनि भनौँ न सीमित बजेट स्रोत साधन उपलब्ध गराउँदा पनि हामीले सडकहरू मेन्टेन गर्छौँ। सडकहरू हामी दुई साइकलमा मेन्टेन गर्छौँ। यहाँलाई अलिकति जानकारी म दिन चाहन्छु, रोड बोर्डबाट त्यो फन्ड उपलब्ध हुन्छ। हामीलाई उपलब्ध हुने जम्मा 7 अर्ब 25 करोड चाहिँ मध्ये पनि हामी फेरि यो चाहिँ केही स्थानीय सडक स्थानीयलाई दिन्छौँ, स्थानीय सडकहरूको लागि दिन्छौँ 30% र बाँकी 70% मात्र राष्ट्रिय राजमार्गमा त्यो चाहिँ उपलब्ध हुन्छ। करिब करिब 5 अर्ब चान्चुन मात्र उपलब्ध हुने हो। भनेपछि एउटा कुरा एक तिहाई मात्र बजेट उपलब्ध हुन्छ भन्ने कुरा यहाँले पहिला त्यसरी बुझिदिनु पर्यो। त्यसलाई पनि हामीले बाँडफाँड गरेर कस्तो भने जस्तै रोड फर्निचरहरू, रोड पेन्टिङहरू, रोडलाई मेन्टेन गर्छौँ। दुई साइकलमा हामी रोड मेन्टेन गर्छौँ। एउटा चाहिँ जस्तै बर्सातको लगत्तै चाहिँ कस्तो हुन्छ भने धेरै सडकहरूमा पटहोलहरू डेभलप हुन्छ। बर्सातको लगत्तै त्यहाँ खाल्डो पर्छ, थुप्रै ठाउँहरूमा पहिरो जान्छ।
खाल्डो पर्छ।
ती सबै अहिले जस्तै यहाँले देख्नु भने यो वर्ष मात्रै आजको मितिमासम्म 242 ठाउँहरूमा पहिरो गयो। ती सबै पहिरोहरू हामीले सोध्यौँ, सोहोर्यौँ। 242 ठाउँमा पहिरो अहिले एक दुईवटा राजमार्ग अवरुद्ध छ, जस्तै खोडवे बझाङ अवरुद्ध छ।
त्यस्तै गरेर यो मनाङ चामे अवरुद्ध छ, अन्यथा हामीले सबै सडकहरू हामीले अहिले खुलाएको छौँ। र यस्तो सडकहरूमा हिँड्दाखेरि अब यो एउटा चाहिँ के भने वातावरणीय प्रभाव पनि हुन्छ। वातावरण अनुसार जस्तै कुनै कुनै बेलामा साह्रै हुस्सु लाग्ने ठाउँ छ, अब त्यो ठाउँमा यहाँ गाडी बेसरी चलाउनु हुँदैन।
भएन, हो।
यस्तो किसिमको एउटा अवेरनेस ल्याउने किसिमको प्रोग्राम पनि हामीले चलाइरहेका छौँ। जस्तै अहिले हामीले यहाँलाई अहिले भर्खरै हामीले यो युएन यो रोड सेफ्टी विक पनि मनायौँ, यहाँलाई जानकारी होला। त्यसमा हामीले एउटा चाहिँ हेलमेट, सेफ हेलमेट कस्तो हुनुपर्छ भनेर वर्ल्ड ब्याङ्कले हामीले सपोर्ट गरेको थियो 300वटा हेलमेट। त्यो हेलमेट पनि हामीले चाहिँ यो क्याम्पेनरहरूलाई डिस्ट्रिब्युसन हामीले चाहिँ गरेका थियौँ।
हजुर।
अहिले साँच्ची भन्यो भने एउटा कुरा हेलमेट लगाउँदैमा हुँदैन। जस्तै यहाँले हेर्नु भने हेलमेट राम्रोसँग तुना नबाँधे हुन्छ। अब ठ्याक्क एक्सिडेन्ट भयो, यदि हेलमेट चाहिँ टाउकोबाट फुस्क्यो भने त दुर्घटना हुँदा मर्ने सम्भावना बढी हुन्छ। त्यसकारण पहिलो कुरो हेलमेट राम्रो हुनु पर्यो।
हो।
दोस्रो कुरो चाहिँ अब अहिले हामीले गर्दै आएको यो मापसेदेखि मापसे हामीले सबै जस्तै यो इभन बडी बिल्डिङमा बडी बिल्डिङ निर्देशिकाहरू जाहेर, यो गाडीको चाहिँ कस्तो किसिमको बडी बिल्डिङ हुन्छ त्यो निर्देशिकाहरू जाहेर हामीले जारी गरेका छौँ। स्कुल बसहरूको निर्देशिका कस्तो गरेका छौँ। तौल पुलहरू अहिले चाहिँ धेरै ओभरलोडेड भेहिकलहरू भएको छ, अनि त्यसले गर्दा एक ठाउँमा बिग्रियो भने पुरै सडक जाम हुने। अहिले यहाँले हेर्नुभयो भने एउटा चाहिँ यो चितवनको आप्टारी र बर्दिवासमा हामीले अहिले तौल पुल राखेका छौँ। त्यस्तै गरेर यो भेहिकल रिफ्रेस सेन्टर भनेर यो अलिकति ड्राइभरहरूले अब गाडी चलाइसकेपछि 2-3 घन्टापछि थाक्छन्, थाकेर निदाएर पनि रोड एक्सिडेन्ट भएको थुप्रै घटनाहरू छन्। त्यसलाई गर्न अलिकति रिफ्रेस सेन्टरहरू पनि बनाएका छौँ। त्यस्तै गरेर यी पुराना गाडीहरू चाहिँ अब हामीले अहिले कस्तो भने जुनसुकै सबै 20 वर्ष पुरानो गाडीलाई अहिले गाडीलाई चल्न दिएको छैन।
त्यही त अब हजुर
तर अब यो पनि त्यति राम्रो होइन भनेर अहिले भेहिकल फिटनेस टेस्टिङ सेन्टर भनेर हामी चाहिँ दुईवटा अहिले बन्दैछ र यो आर्थिक वर्षमा 7वटा प्रदेशमा हामी 7वटा भेहिकल फिटनेस टेस्टिङ सेन्टर हामी बनाउँदैछौँ। त्यही भएर मैले अघि नै भने हामी क्रमिक रूपमा सुधार चाहिँ गर्दैछौँ। अब यहाँ 100% अब यो जिरो दुर्घटना हाम्रो टार्गेट चाहिँ हो 2050, तर त्यो चाहिँ अलिक टाढै छ।
हजुर त्यही त अब होइन, हामीले अब 0%मा झार्न नसकौँला दुर्घटनाहरू, तर हाम्रो काम त 100% गर्न सक्छौँ नि त होइन।
हामी गर्छौँ,
दुर्घटना न्यूनीकरणको लागि 100% काम गर्दाखेरि जस्तै सवारी तथा यातायात व्यवस्था ऐन 2049 होइन त, अब यसले जे भनेको छ नि यसको प्रस्तावनामै दुर्घटना रोकथाम गर्ने, दुर्घटनामा पीडितलाई क्षतिपूर्ति दिलाउने, बिमा व्यवस्थापन गर्ने लगायतको पहिलो बुँदा मैले दुर्घटना रोकथाम गर्नको निमित्त अहिले तपाईँले भन्नुभयो नि सवारी चालकले के गर्नुपर्छ भन्ने कुरामा हामीले यहाँबाट भनेर सिकाउने होइन कि सवारी चालक अनुमति पत्र लिँदैमा उसले त्यो दक्षता त्यो ज्ञान हासिल गरिसकेका हुनुपर्छ भन्ने कुराको सुनिश्चितता गरिदिनु पर्यो।
गर्छौँ। हजुर,
अझै पनि त्यसमा आवश्यकता छ। हेर्नुहोस् है, सवारी चालकले नै अझ गम्भीर र संवेदनशील भएर सोचिदिने र काम गरिदिने हो भने धेरै दुर्घटना न्यूनीकरण गर्न सक्छौँ हामी। उसले बाटोको अवस्था हेर्ने, आफूले चलाउँदै गरेको सवारी साधनको अवस्था हेर्ने र अन्य सवारी साधनको पनि मनोविज्ञान बुझेर मात्र चलाइदिने हो भने पनि दुर्घटनालाई त धेरै प्रतिशत हामीले कम गर्न सक्छौँ। यसको लागि सवारी चालक अनुमति पत्र जसरी दिइरहेका छौँ यसमै त्रुटि छ भन्ने देखिन्न।
यस्तो हो। जस्तै अहिले यदि हेर्नुभयो भने भर्खर सिकारुले भन्दा धेरै ओभर 15 वर्ष 20 वर्ष चलाइसकेका चाहिँ चालकहरू जो चाहिँ अनुभवी चालकहरू अझ उहाँहरू बढी ओभर कन्फिडेन्ट भएर हाँक्ने, यस्तोले गर्दाखेरि दुर्घटना बढेको देखिन्छ।
अनुभवी चालकले
यदि यहाँ सिकारुले भन्दा पनि त्यो बढी देखिन्छ।
संयोग मात्रै हो कि वास्तविकता त्यही?
त्यो होइन, यो वास्तविकता हो। अहिले चाहिँ मैले भनिहालेँ नि कस्तो भने जस्तै 20 किलोमिटर प्रति घन्टामा चलाउनु पर्ने ठाउँमा ऊ ओभर कन्फिडेन्ट हुन्छ, 30 किलोमिटर 40 किलोमिटर चलायो भने गतिकै कारण जस्तै हाम्रो यहाँ अहिले तपाईँले हेर्नुभयो भने यहाँ मैले यहाँ डाटा पनि बोकेर आएको छु, त्यसमा के देखिन्छ भने धेरै चाहिँ यो ड्राइभरको लापरवाही, त्यसमा ड्राइभर थाक्ने। जस्तै अब कहिले कहिले कस्तो हुन्छ भने ड्राइभर एकदम थाकेर निदाउन खोजेको हुन्छ, तर यात्रुहरूले चाँडो चलाइदिनु पऱ्यो, कहाँ सुत्न दिने भन्ने अब चाँडो डेस्टिनेसन पुर्याउनमा जाने हाम्रो हतार हुन्छ। तर सबभन्दा ठुलो कुरो सबै मान्छेले एउटै कुरो बुझिदिनु पऱ्यो कि सबभन्दा मेरो जीवन नै सबभन्दा पहिलो प्रायोरिटी हो, पहिलो प्राथमिकतामा पर्छ भनेर चाहिँ त्यो चाहिँ बुझिदिनुपर्छ। अब हामीले जस्तै अहिले कस्तो देखिन्छ भने ट्राफिक प्रहरी हामी सबै बाटोभरि ट्राफिक प्रहरी राख्न सक्दैनौँ, यो कुरो चाहिँ यथार्थ हो र हामीसँग त्यति कर्मचारीहरू पनि छैनन्, बाटोभरि सबै राख्न सक्दैनौँ। भएका ट्राफिक प्रहरीहरूले अहिले यहाँले यदि देख्नुभयो भने मापसे चेक गरेका हुन्छ, त्यसपछि लाइसेन्सहरू चेक गरिरहेको हुन्छ, गति चाहिँ स्पिड धेरै ओभर स्पिडमा चलाएको छ कि भनेर त्यो पनि हामीले गरिरहेका छौँ। अब जस्तै अहिले हामीले ओभर स्पिडमा गाडी चलाएको छ कि भनेर हामीले त्यो नाप्ने पनि हामीले चाहिँ गरिरहेका छौँ। अब यति हुँदा हुँदै पनि बावजुद पनि दुर्घटनाहरू चाहिँ भइरहेको छ।
हामीले मानव संसाधनको अभाव भए पनि प्रविधिको प्रयोग गर्न सक्छौँ नि, होइन?
प्रविधिको प्रयोग पनि गरिरहेका छौँ। तर एउटा कुरा जस्तै अहिले ट्राफिक प्रहरी छैन भनेदेखि उसले हेलमेट लगाउँदैन। जस्तै उदाहरणको लागि म एउटा यहाँ यही हाम्रै काठमाडौँमा यदि यहाँले निलो प्लेट भएको मोटरसाइकलमा यदि दुईजना विदेशी अथवा तिनजना बच्चा समेत राखेर चलाएको छ भने यहाँले हेर्नुहोला उहाँहरू तिनैजनाले हेलमेट लगाउँछ, इभन बच्चालाई पनि हेलमेट लगाएको हुन्छ। तर हामी कहाँ हामीले दुईजनालाई पिलियन राइडरलाई पनि हेलमेट लगाउनुपर्छ भनेर त्यो हामीले इन्फोर्स गऱ्यौँ, जनस्तरबाटै त्यसको विरोध भयो, पछि त्यो हामीले फिर्ता लिनु पर्यो। यो हेलमेट लगाउनु पर्ने चाहिँ ट्राफिकलाई देखाउनलाई होइन कि अहिले हामी कस्तो छ भने ट्राफिक भयो देखाउँछौँ, हेलमेट लगाउँछौँ, छैन भने हेलमेटै फुकालेर जान्छौँ।
होइन, आफ्नै सुरक्षाको लागि हो।
यो मेरो लागि हो भने जुन बेलासम्म सबैले महसुस गर्दैन, हाम्रो मात्रै प्रयासले हुँदैन। हामी धेरैचोटि भनिरहेका छौँ। अझ मैले यहाँलाई के भन्छु भने यही हेलमेटकै कुरालाई लिएर हामीले एउटा सानो डकुमेन्ट्री पनि बनाएको छौँ। हामीले हाम्रो चाहिँ अग्रज कलाकारहरू हुनुहुन्छ मदन कृष्ण श्रेष्ठ र हरिवंश, उहाँहरूकोबाट हामीले बनाइ पनि सकेका छौँ। त्यसलाई पनि अब हामी चाँडै अब यहाँहरूको मिडियाहरूमा पनि त्यो आउला। सबै हामीले जस्तै मिडियामा हामीले चाहिँ प्रचार प्रसारहरू पनि हामीले गरेका छौँ। तर सबभन्दा ठुलो कुरो चाहिँ यो म आफै सुरक्षित हुनुपर्छ भनेर जबसम्म मान्छेले बुझ्दैन नि, तपाईँले अग्लो पुल बनाउनु भयो, बार राख्नु भएको छ, तर म हामफाल्छु भन्यो भने त अब केही सिपै लाग्दैन। त्यो ठाउँमा 24 घन्टा पाले पहरा दिएर बस्न सक्ने अवस्था चाहिँ एकदमै हो।
त्यही हो अवस्था, अहिलेको सडकको अवस्था
यहाँलाई मैले भन्छु, अघि नै मैले भने जनचेतना छ, नभएको होइन।
भनेको जनचेतनाको अभाव छ हरेक ठाउँमा।
यहाँले यदि हेर्नुभयो भने काठमाडौँको मान्छेलाई हेलमेट लाउनुपर्छ भने थाहा छैन र? थाहा छ नि, थाहा छ। अझै मैले यो फेसबुकमा पनि एउटा मैले देखाएको थिएँ, असाध्यै राम्रो चाहिँ त्यो सानो डकुमेन्ट्री बनाएर छ, सायद इन्डियन गभर्मेन्टबाट बनाएको जस्तो लाग्छ। त्यसमा चाहिँ एउटा मान्छेले हेलमेट नलगाइकन चलाएको हुन्छ, अनि अलिक ठुलो मान्छेको छोरो रहेछ, ट्राफिकले पक्रिन्छ, उसले फोन गर्छ, फोन गरेर आइसकेपछि उसले चाहिँ मेरो छोरालाई किन किन समायो भन्छ। अनि उसले के भन्छ भने सर उसको छोराले नसुने गरी बरु म यसको पैसा मै तिर्छु, तर त्यसो नगर्नुहोस्, किनभने त्यसो गर्दाखेरि मेरो छोरो चाहिँ यसरी मरेको थियो भनेर भन्छ। त्यसकारण चाहिँ हामीले हाम्रो प्रवृत्तिहरूलाई बिस्तारै चाहिँ सुधार गर्नुपर्छ। हामीले त गरिरहेका छौँ, हामी सँगसँगै यहाँहरूले सबैले साथ दिनुहोस्, यहाँ र मिडियाबाट पनि यो जाओस् भन्ने चाहन्छु म।
त्यही त होइन, ट्राफिकले हो होइन, हामी त्यसकै लागि नै तपाईँलाई आज विशेष मैले बोलाएको हो होइन। ट्राफिकले यो ट्राफिकको व्यवस्थापन गर्दै गर्दा तपाईँको जीवनको सुरक्षाको निमित्त मैले यो काम गरिरहेको हो भन्ने महसुस छैन है। ट्राफिक व्यवस्थापनमै काहीँ त्रुटि भएको हो कि अब ट्राफिकलाई सडकको साथी नभएर सडकको शत्रु रूपमा ठान्ने पनि अवस्था छ है। अब हेलमेट लगायत अन्य अवस्थामा त्यो अब कहाँ कमजोरी छ त्यो पनि औँलाउनु पर्ने अवस्था छ। अब सुरक्षा, राष्ट्रिय सडक सुरक्षा परिषद छ क्यारे, अब यसले नीतिगत रूपमा कतिको काम गर्ने यो विषयमा पनि कुराकानी गर्नु छ। मलाई अहिले चाहिँ ठ्याक्कै कहाँबाट काम सुरु गर्यो भने चाहिँ यो खालको विवश अवस्था हामीले देख्नु पर्दैन भन्नुहोस् त। अब यो सडककै के अरे दसैँकै कुरा गर्ने हो भने घटस्थापनादेखि कार्तिक 1 गतेसम्म 161 जनाले ज्यान गुमाउनु यो सानो कुरा होइन। काठमाडौँ उपत्यकामा मात्रै 308वटा दुर्घटना भएको छ, तर धेरै त मृत्यु भएको छैन उपत्यकाभित्र। उपत्यकाभन्दा बाहिर चाहिँ हेर्नुहोस् त 200भन्दा बढी दुर्घटना भयो, 222भन्दा बढी गम्भीर घाइते भएका छन् यो 5-7 दिनको समयमा।
हामीले एउटै मात्रै कम्पोनेन्टलाई सुधार गरेर त सडक दुर्घटना रोकिँदैन। हामी सबै कम्पोनेन्टहरूमा इक्वली प्यारलली हामीले प्रस्थान बिन्दु चाहिँ जस्तै पहिलो कुरो हामीले गर्न सक्ने भनेको सडकको सुरक्षित सडक बनाउने।
तर प्रस्थान बिन्दु
जस्तै कुनै ठाउँहरूमा साह्रै मोड छ भने अहिले त्यस्ता कामहरू गरिरहेका छौँ। यदि यहाँहरूले विभिन्न ठाउँहरूमा जानुभयो भने मोडहरूलाई अहिले सुधार गर्ने कामहरू भइरहेछ, ग्रेडहरूलाई सुधार गर्ने कामहरू भइरहेछ, नाली सुधार, टेवा पर्खालहरूमा सुधार गर्ने कामहरू भइरहेछ। यदि यहाँले काठमाडौँभित्रै हेर्नुभयो भने पहिला धेरै मान्छेहरूले के भन्थे भने रोड मार्किङ नै छैन। अहिले रोड मार्किङ हामीले चाहिँ यथेष्ट राख्न सकेका छौँ। रोड फर्निचरहरू जस्तै रोड साइनहरू हामीले प्रशस्त राख्ने गरेका छौँ। अहिले जस्तै यहाँले जुन त्यो अघि मैले भने नि कङ्क्रिट ब्यारियरहरू, केबल ब्यारियरहरू, त्यस्तै गरेर स्टिल ब्यारियरहरू, ती ब्यारियरहरू हामीले यहाँ मात्र राखेको होइन। यदि यहाँले कर्णाली राजमार्गमा जानुभयो भने पनि त्यो पनि छ। तर हामीले कर्णाली राजमार्गको समग्र सबै ठाउँमा राख्न सकेको अवस्था चाहिँ छैन, यो मैले स्वीकार गर्छु।
हुन्छ, म फेरि आउँछु। सडकको शास्ति यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
सडकको शास्ति यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गर्दैछौँ पछिल्लो समय बढेको सडक दुर्घटना न्यूनीकरण गर्नका निमित्त के गर्न सकिन्छ। यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, राष्ट्रिय सडक सुरक्षा परिषदका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठ। हजुर ल सचिवज्यू, त्यसो हो भने हामीले अब सबै क्षेत्रलाई सम्बोधन हुने गरी सडकलाई थप सुरक्षित बनाउनका निमित्त काम चाहिँ प्रभावकारी ढङ्गबाट सुरु गरिसकेका छौँ।
गरिसकेका छौँ। जस्तै यहाँलाई मैले जानकारी दिन्छु, अहिले जस्तै रिफ्रेस सेन्टर बनाउने कामहरू भइरहेछ।
त्यो भनेको
अब रिफ्रेस सेन्टर भनेको जस्तै चालक चाहिँ निदाउला भनिसकेपछि त्यहाँ यसो पिसाब सिसाब गर्ने, यसो केही चिया सिया खाने, त्यस्तो रिफ्रेस सेन्टरहरू अहिले चाहिँ दुईवटा चाहिँ अहिले बन्दैछन्। अब यो वर्ष पनि हामी बनाउँछौँ। त्यस्तै गरेर सबभन्दा पहिला गाडीको कन्डिसन ठिक हुनु पर्यो भनेर अब सार्वजनिक सवारीमा अहिलेसम्म हामीसँग भेहिकलहरूको अवस्था कस्तो छ भनेर जाँच्ने त्यस्तो किसिमको कुनै पनि संयन्त्र थिएन। अहिले हामीले भेहिकल फिटनेस टेस्टिङ सेन्टर हामी स्थापना गर्दैछौँ सातैवटा प्रदेशमा। यो भइसकेपछि अब त्यो सातैवटा प्रदेशमा स्थापना भएकोले नेपालभरिको सबै भेहिकललाई एकैचोटि गर्नु त नसक्ला, तर यो एउटा प्रस्थान बिन्दु हो, सुरुवात हो। हामी अहिले सुरुवात गर्छौँ। त्यसपछि हामी निजी क्षेत्रलाई पनि, अब निजी क्षेत्र पनि त्यत्तिकै संवेदनशील हुनुपर्छ। जस्तै अब फिट नभएको गाडी चाहिँ फिट छ भनेर उसले भनिदियो भने त अब त्यो पनि राम्रो भएन।
त्यही त,
त्यसकारण अहिलेलाई हामीले समग्रमा के गरिदियौँ भने 20 वर्ष पुरानो गाडी चाहिँ अहिले हामीले सडकमा चल्न नपाउने गरी रोक लगाएको छ। यो कुरा तपाईँहरूलाई पनि जानकारी छ।
सार्वजनिक सवारी
सबै सार्वजनिक मात्रै हो, सार्वजनिक सवारी जस्तै अहिले पुराना 20 वर्ष पुराना गाडीहरू अहिले निजी होइन, सार्वजनिक गाडीहरू हामीले चल्न चाहिँ रोक लगाएको छ त्यो।
निजी होइन सार्वजनिक मात्र।
अनि त्यस्तै गरेर अब गाडीको अवस्था के छ त्यो चाहिँ हामीले प्रत्येक 6-6 महिनामा सार्वजनिक सवारीले नवीकरण गर्नुपर्ने अवस्था छ, जाँचपाँच गर्नुपर्छ उसले। त्यो बेलामा पनि हामीले भेहिकलको कन्डिसन हेर्छौँ। तर अब यो भेहिकलको कन्डिसन चाहिँ एउटा कुरा चाहिँ के हो भने 6 महिनामै हेर्ने भनेका छौँ, आज हेरेर एक महिनापछि नबिग्रिँदैन भन्ने किसिमको कुरा होइन। चालक पनि त्यत्तिकै होसियार हुनु पऱ्यो कि गाडी निकाल्नुभन्दा अगाडि चाहिँ मेरो ब्रेक ठिक छ कि छैन, मेरो स्टेरिङ ठिक छ कि छैन, मेरा चक्काहरू ठिक छ कि छैन। र अहिले अलिकति के चालकहरूले पनि के बुझ्नुपर्छ भने जस्तै अब साहुको मुख्य काम भने के हुन्छ भने कसरी प्रोफिटलाई म्याक्सिमाइज गर्ने। अब त्यो म्याक्सिमाइज गर्न के हुन्छ भने जस्तै अगाडिको चक्का फेर्नुपर्ने भइसक्यो, तर अब पैसा लाग्छ त्यसको लागि। अब साहुले त्यो भन्यो भने यो हुँदैन भनेर चाहिँ रेजिस्ट गर्नु, किनभने त्योसँग उहाँको ज्यान पनि जोडिएको छ।
अब जोडिया छ, नियामक निकाय पनि त्यहाँ प्रभावकारी हुने बनाउनु पर्यो क्या, यस्तो खालको संयन्त्र बनाउनु पर्यो कि यो पाट पूर्जाकै कारणले सवारी साधनकै कारणले दुर्घटना भयो भने उसलाई कडाभन्दा कडा कानुनी कारवाहीमा ल्याउने खालको बनाउनु पर्यो।
त्यसको लागि एउटा कुरा अब हामीले अहिले एउटा सडक सुरक्षा विधेयक भनेर हामीले तयार गरिसकेका छौँ। त्यसलाई हामीले फरवर्ड पनि गरे हो, कानुन मन्त्रालयमा फरवर्ड पनि गरे हो र अर्थ मन्त्रालयमा चाहिँ त्यसको सडक सुरक्षाको लागि एउटा छुट्टै विशेष फन्ड हुनुपर्छ भन्ने हाम्रो मन्त्रालयको चाहिँ हाम्रो धारणा हो।
के का लागि त्यो कोष?
किन भन्दाखेरि सडक सुरक्षाको लागि अलिकति हाम्रो साह्रै न्यून बजेट छ। हामी बत्तीमा 30-31 करोड रुपियाँ खर्च गरेर यो यी सबै यहाँले भन्नुभएको समस्या एकैचोटि समाधान गर्न गाह्रो छ। हामी कहाँ त्यसको लागि एउटा फन्ड चाहिँ डेभलप गरौँ भनेर अर्थ मन्त्रालयमा हामीले माग गरेको, तर त्यो अहिले हुन सकेको छैन।
त्यो कोष चाहिँ कहाँ खर्च गर्छ हुन्छ?
त्यो सुन्नु न, त्यसमा कहाँ कहाँबाट पैसा जम्मा हुन सक्छन् म यहाँलाई भन्छु। एउटा कुरा जस्तै अहिले इन्सुरेन्स कम्पनीहरूले एउटा बस ठ्याक्क पल्ट्यो भने 40-50 जना मान्छेहरूको मृत्यु हुन्छ, उहाँहरूले इन्सुरेन्सबाट त्यो पैसा दिनुपर्ने अवस्था छ। नेपाल सरकारले लगानी गरेको पैसाबाट हामीले सडक सुरक्षा हुँदाखेरि बचत कसको हुन्छ? इन्सुरेन्स कम्पनीको हुन्छ। त्यसकारण मैले चाहिँ त्यो इन्सुरेन्स कम्पनीहरूसँग पनि छलफल गरेर तपाईँहरूले पनि त्यसको तपाईँहरूको त्यो जुन उसले प्रिमियम पे गर्छ त्यसको नोमिनल अब कति दिन सक्नुहुन्छ त्यो पैसा पनि यो फन्डमा राखौँ। त्यसै गरी अब विदेशबाट पनि आउन सक्छ, अर्थ मन्त्रालयहरूबाट पनि आउन सक्छ। जस्तै ट्राफिकको लाइसेन्सबाट ट्राफिकले जुन कारवाही गर्छ नि त्यसबाट आएको पैसाहरू। त्यस्तै गरेर अब अहिले जुन अहिले हामीले यो फ्युलबाट पैसा उठाइरहेको छौँ नि, त्यो पैसा भनेको रोड मेन्टेनेन्सको लागि हो।
इन्धनको
अब वर्षमा 22-23 अर्ब उठ्छ करिब करिब, तर त्यो पैसा अहिले सबै यो रोड मेन्टेनेन्स, यो रोड सेफ्टीमा त्यसमा चाहिँ प्रयोग भएको छैन।
छैन, त्यत्तिकै बसिरहेको छ।
हजुर हजुर, त्यस कारण सबैले एउटा च्यानलाइज गरौँ भनेर हामीले एउटा रोड फन्ड हो
त्यो कोष चाहिँ यहाँले कहाँ लक्षित गर्न खोज्नु भयो? त्यो रकम कहाँ खर्च गर्ने?
यो सबैमा रोड मेन्टेनेन्सदेखि लिएर यो अब यो एवेरनेस क्याम्पेनहरूदेखि लिएर त्यस्तै गरेर अब तपाईँले अब अनुगमन पुगेको छैन भनेर भन्नुभयो, तिनीहरूको लागि पनि अब यो मिडियाहरू मार्फत चाहिँ एवेरनेस क्याम्पेनहरू गर्नलाई सबैमा खर्च गर्ने हो।
त्यही त, अब त्यो भयो भने चाहिँ यो चाहिँ कहिलेसम्म मूर्त रूप लिएला त तपाईँको यो योजनामा?
अब हामीले चाहिँ सुरु गरेका छौँ। जस्तै अब रोड जस्तै कुनै कुनै ठाउँहरूमा यहाँले हेर्नुभयो भने पर्टिकुलर ठाउँमा धेरैचोटि एक्सिडेन्ट भएको छ, त्यस्तो ब्ल्याक स्पटहरू आइडेन्टिफाई गर्ने अनि सडकको डिजाइन गर्दाखेरि नै पनि रोड सेफ्टीको हिसाबले त्यो डिजाइन उपयुक्त छ कि छैन, निर्माण गरिसकेपछि रोड सेफ्टी अडिट गर्ने होइन, त्यो कामहरू पनि अब बिस्तारै सुरु गर्दैछौँ।
अब नेपालमा करिब 80,000 किलोमिटर सडक छ होइन त, यसको सञ्जाल छ। त्यसमा 27,000 किलोमिटर सडक विभागले र 53,000 किलोमिटर स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग मार्फत निर्माण भइरहेको र 80,000 किलोमिटरमध्ये 17% मात्रै कालोपत्रे। र अघि हामीले भन्यौँ कालोपत्रे हुँदैमा ठुलो चौडा सडक बनाउँदैमा दुर्घटना न्यूनीकरण हुने होइन, अन्य विविध पाटाहरू छन् दुर्घटना गराउने, ती सबैलाई न्यूनीकरण गराउनु छ एकैपटक।
अहिले जुन 80,000 किलोमिटर भन्नुभयो त्यसमा हाम्रो राजमार्गहरू जम्मा 14,913 किलोमिटर हो हाम्रो मन्त्रालयले हेर्ने। बाँकीमा चाहिँ अब हाम्रो दायित्व, हाम्रोभन्दा प्रदेशहरूको स्थानीय निकायहरूको दायित्व छ। अहिले कस्तो देखिन्छ भने जस्तै सडक भन्नासाथ सडक विभाग मात्रै हो भन्ने बुझिन्छ, तर त्यो होइन। जस्तै काठमाडौँको हेर्नुभयो भने यहाँले करिब करिब यहाँ 1600 किलोमिटर जति सडक छ, त्यसमा हामीले हेर्ने भनेको 400 किलोमिटर सडक हो, अरू सबै चाहिँ महानगरपालिकाको प्रदेशहरूको छ।
हजुर,
अब यो अहिले स्थानीय निकायबाट बनेका धेरै सडकहरू इन्जिनियरिङ मापदण्ड छैन, नभएको कति छन् कति छैनन्। जस्तै अब यो केही स्थानीयहरू आफू मिलेर पनि डोजर लगाउने, अलिअलि पैसा उठाउने, आफै उठाउने, केही सरकारसँग माग्ने, केही स्थानीय निकायसँग माग्ने, मागेर यसरी बनाइएको पनि छ।
लगाएर बनाइरहेछन्।
त्यस्ता सडकहरूलाई अब हामीले सडक भनेर चाहिँ संज्ञा दिनुहुन्छ जस्तो मलाई लाग्दैन। ती बाटा हुन्, अब एक झरीमा ती सबै जान्छन् र बाटो भनौँ न, मान्छे त हिँड्न सकिन्छ नि, मान्छे हिँड्न सक्छौँ, त्यो कारणले बाटो भनौँ, सडक चाहिँ नभनौँ।
बाटा हुन् कि कुबाटा हुन्, अब त्यहाँ मृत्यु निम्त। हजुर,
पर्फेक्ट एउटा चाहिँ भनौँ न अहिलेको लागि कम्तीमा सडक हुनको लागि केही नालीको व्यवस्था, केही जस्तै दुर्घटना हुने क्षेत्रहरूमा ब्यारियरहरूका व्यवस्था, केही नभए पनि ग्राभेल लेभलको त्यति चाहिँ सडक चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यही त, अब सडकको कुरा गर्दा त सबै दायित्व त तपाईँहरूको होइन, तर समग्रमा यो सडक दुर्घटना न्यूनीकरण गर्ने नीतिगत रूपमा त तपाईँहरूको दायित्व हो होइन। अब अहिले भइरहेका विद्यमान नीतिहरूले सडक दुर्घटना न्यूनीकरण गर्नलाई थप्नुपर्ने अवस्था देख्नु भएको छ कि, नीतिगत परिमार्जन अथवा थप्नुपर्ने अवस्था देख्नु भएको छ कि, अथवा यो भएका नीतिलाई कार्यान्वयन गर्नलाई समस्या भइराखेको छ कि, त्यसो भने के कहाँनिर हो समस्या?
अहिले यो सडक सुरक्षा चाहिँ यही जुन यो के भन्छ यो यातायात व्यवस्था ऐन, सवारी तथा यातायात व्यवस्था 2049 ले मात्रै सम्बोधन गरेको छ, यो यथेष्ट छैन।
सवारी तथा यातायात व्यवस्था 2049
त्यही भनेर हामीले चाहिँ अहिले सडक सुरक्षा परिषद विधेयक भनेर तयार गरिसकेका छौँ र त्यो गरेका छौँ।
गर्नु।
एउटा चाहिँ त्यो पनि प्लान पास हुनुपर्ने छ। दोस्रो अर्को एउटा चाहिँ हामीले बिजनेस प्लान पनि बनाउँदैछौँ। अर्को एउटा एक्सन प्लान भनेर 2021-30 पनि हामी बनाउँदैछौँ। यो बनाइसकेपछि अब हामीले प्रदेशहरूलाई पनि यो अनुसार चाहिँ तपाईँहरू जानुहोला भनेर हामी भन्छौँ। स्थानीय निकायहरूलाई पनि हामी यो अनुरोध गर्छौँ। हामीले बनाउने मापदण्डहरू, हामीले बनाएका कार्यविधिहरू, निर्देशिकाहरू चाहिँ अब पालना गर्न हामी सबैलाई चाहिँ हामी अनुरोध गर्छौँ।
के छ अब यो तपाईँले भने जस्तो सवारी तथा यातायात व्यवस्था 2049मा के कुरा अपर्याप्त भएर अहिले यो विधेयकमा चाहिँ के छ र यो विधेयकको कार्यान्वयन आउँदा चाहिँ सडक सुरक्षा बढी सुरक्षित हुन्छ, दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने अपेक्षा कहाँनिर?
होइन, एउटा कुरा चाहिँ सबभन्दा पहिला त मैले अघि नै भनिहालेँ, एउटा फन्डिङ, त्यसपछि जिम्मेवारी पनि तोकिनु पर्यो। अब अहिले जस्तै अहिले हामीले यो यातायात व्यवस्था विभागले गर्ने थुप्रै कामहरू चाहिँ ट्राफिक प्रहरीलाई त्यहाँ डेलिगेट गरेर उहाँहरूबाट त्यो कार्य सम्पादन भइरहेछ। अब जस्तै अहिलेकै ऐनमा पनि यातायात निरीक्षकको व्यवस्था छ, तर त्यो मटेरियलाइज हुन सकेको छैन। हामीले चाहिँ यो दरबन्दी थप्नु पर्यो भन्दा पनि अब सरकारको पैसाको कमीले गर्दा कर्मचारी थप्ने भनिसकेपछि अलिकति त्यसमा चाहिँ अब रिलेक्टेन्स देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले अहिले ल्याउन खोजेको त्यसमा चाहिँ एउटा त काउन्सिल रहन्छ। अब यो अहिलेको हामीले ड्राफ्ट गरेको काउन्सिलमा मन्त्रीज्यू नै अध्यक्ष हुने, ताकि सबै यो हाम्रो एक्लो प्रयासले हुँदैन, त्यसको लागि चाहिँ यो अरू सबै निकायसँग चाहिँ समन्वय हुनुपर्छ भनेर हामीले मन्त्रीज्यूलाई चाहिँ अध्यक्ष गर्ने निर्णय होइन।
त्यही त, अलिकता हुनुपर्छ। ए, तर कति भ्याउनु होला फेरि मन्त्रीज्यूको अनेक दायित्व हुन्छ।
यो यसले गर्ने भनेको नीतिगत निर्णय गर्ने कुरा हो।
हजुर हजुर, सचिवज्यू, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अलिकति वर्गीकृत रूपमा कामको कुरा गरौँ न त ल।
काम त हामीले गर्ने, हामी गर्छौँ।
अब अन्त्यमा है, जति जे भने पनि हामीले चालकलाई उत्तरदायी, उसलाई जवाफदेही र उसले गरेको गल्तीमा कडाभन्दा कडा कानुनी प्रावधान ल्याउने र उसलाई छुट नदिने किसिमको वातावरण तयार गर्न सक्यौँ भने धेरै सडकलाई हामी सुरक्षित बनाउन सक्छौँ जस्तो हामीलाई लाग्छ। किनभने हामी पनि सडकमा हिँडिराखेका हुन्छौँ, चालकले गर्ने गतिविधि, विशेष गरी सार्वजनिक सवारी अनि ट्याक्सी चालकहरूले, तपाईँले भन्नुभयो मोटरसाइकल चालकहरूले गर्ने गतिविधि र व्यवहारका कारणले गर्दा पनि सडकमा दुर्घटना भइरहेका छन्। एउटा मोटरसाइकललाई जोगाउन खोज्दा एउटा सार्वजनिक सवारी साधन त्रिशुलीमा हाम फालेको थुप्रै घटना छन् नि, होइन? चालकलाई उत्तरदायी बनाएर उसले गरेको गल्ती क्षम्य नहुने खालको वातावरण मात्रै तयार गर्न सक्यौँ भने एक नम्बरमा सडक जति खत्तम भयो भने खराब सडकमा जानै भएन नि चालक, जाँदाखेरि मिलाएर जानु पऱ्यो नि, होइन? खराब सवारी साधन चलाउनै भएन नि चालकले, अन्तत गएर चालकसँग ठोक्किन्छ नि कुरो त, होइन? चालक चाहिँ त्यति धेरै जवाफदेही बनाउन नसकेका हो कि उसका गल्तीलाई हामीले क्षम्य बनाइदिया हो कि कडा कानुन ल्याउन नसकेका हो कि जस्तो देखिन्छ। आम मान्छेको प्रश्न हो यो।
यो ड्युटीमा भएको एउटा दुर्घटनाको छानबिन समितिमा म गएको थिएँ, त्यहाँ रुट पर्मिटै दिइएको थिएन। दसैँको बेलामा ठ्याक्कै बस हुल्दियो, यहाँलाई जानकारी भयो, त्यतिखेर 31-32 जनाको मृत्यु भएको थियो ड्युटीमा भएको यो एउटा घटना, रुट पर्मिटै दिइएको छैन दसैँको बेलामा। अब मैले अघि नै भनिहालेँ, हामी थुप्रै डिप्लोय गर्न सक्दैनौँ। अर्को एउटा कुरा अहिले जस्तै ट्राफिक प्रहरीको गुनासो के छ भने यो जरिवाना रकम साह्रै कम भयो भन्ने हो। अब जरिवाना रकम चाहिँ अब ऐन नल्याइकन ऐनमै त्यो व्यवस्था हुनुपर्दो रहेछ। त्यस कारण अहिले यहाँले भन्नुभएको कुरा सबै समेट्ने गरी नै हामीले त्यो रोड सेफ्टी काउन्सिल एक्ट र यो हामीले इभन यो सवारी तथा यातायात व्यवस्था ऐन पनि हामी संशोधन गर्नलाई त्यो अगाडि गइसकेको थियो। गभर्मेन्ट चेन्ज भइसकेपछि ती सबै अहिले ब्याक भएका छन् र फेरि त्यो मन्त्रीज्यू आइसक्नु भएको छ, ती सबै फेरि फेरि अगाडि बढ्छन्। सवारी तथा यातायात व्यवस्था ऐनमा चाहिँ अहिले हामीले अलिकति जरिवाना रकमहरूको वृद्धि गर्न सोचेका छौँ। जस्तै अहिले लेन अनुशासन तोडिदिने, मापसे गरिदिने, तर अब प्रहरीले यदि समात्यो भनेदेखि बरु धेरै जरिवाना तिर्न तयार, क्लास लिन तयार नहुने।
नहुने,
यसको मतलब चाहिँ हाम्रो जरिवाना रकम नै साह्रै कम भएको हो कि जस्तो चाहिँ हामीलाई फिल भएको छ। तर त्यो चाहिँ ऐनबाटै मात्रै सम्बोधन हुने हुनाले अब विदेशतिर अहिले हामी पनि अब यहाँले सुन्नुहुन्छ, कुनै एउटा सानो चाहिँ उहाँ भनौँ न नकाम गर्नुभयो,
गल्ती गर्नुभयो भयो भने
गल्ती गर्नुभयो, गल्ती भन्दा पनि अब गर्नु नहुने काम, अब गल्ती त कानुन तोड्नुभयो भनेदेखि ठुलो जरिवाना हुन्छ।
कानुन तोड्नुभयो भने भनौँ न,
तर हामी कहाँ त्यो व्यवस्था छैन। अब 200 300
करिब एक महिनाको आफ्नो तलब जाने किसिमबाट कम्तीमा त्यति गरिदियौँ भने सचेत हुन्छ नि त मान्छे, होइन?
बाट चाहिँ त्यो गर्ने सोचमा यी विधेयकहरू अगाडि बढाइएको छ।
त्यो गर्नुभन्दा अगाडि फेरि नियामक निकायलाई राम्रो प्रभावकारी बनाउनुपर्छ।
हजुर।
उसको फेरि कहिलेकाहीँ त्यति धेरै गल्ती गरे हुँदैन, अर्को कारणले भइराखेको हुन्छ, तर दोष अर्कैलाई लगाइराखिया हुन्छ। त्यस्तो बेला त अन्यायको महसुस हुनसक्छ फेरि सजिलै।
तर अहिले मलाई के लागेर आउँछ भने त्यस्तो अब अहिले चाहिँ गाह्रो छ, किनभने यी सबै कुराहरू पब्लिकमा हुने कुरा हुन्। यदि मेरो गल्ती अहिले जस्तै मैले त्यहाँ गल्ती नभएको चिजलाई गल्ती देखाउन थाल्यो भने अहिले सबैको हात हातमा मोबाइल छ, यहाँहरूले नै देखाइदिनुहुन्छ। त्यसकारण अहिले चाहिँ त्यस्तो सम्भव छैन। अब एकाध मान्छे एउटा कुरा के हो भने सबै मान्छे अब इक्वली कम्पिटेन्ट, इक्वली इमान्दार हुन्न। केही मान्छेहरूको गल्तीको कारणले समग्र चाहिँ इन्स्टिट्युसनलाई दोष दिनुहुन्छ जस्तो मलाई लाग्दैन। अन्यथा अहिले ट्राफिक प्रहरीहरूबाट पनि राम्रो काम भइरहेछ,
ल अब तपाईँ अब यतिखेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवको हैसियतमा, राष्ट्रिय सडक सुरक्षा परिषदको अध्यक्षज्यूको हैसियतमा जसरी काम गरिरहनु भएको छ, अबको यति समयभित्र हामीले यी यस्ता खालका नीति नियम ल्याएर सडकलाई यति सुरक्षित बनाउन सक्छौँ भन्ने त्यस्तो केही लक्ष्य छ कि छैन?
एकदमै छ। हामीले अब यही 2030सम्म हाफ गर्ने भन्ने हाम्रो लक्ष्य हो, आधा गर्ने, दुर्घटना अब अहिलेको उसलाई चाहिँ मृत्युदरलाई चाहिँ आधा गर्ने भन्ने हो।
आधा गर्ने मृत्युदर।
तर त्यसको लागि चाहिँ मैले अघि नै भने सबैले हामीले त एवेरनेस जगाउने हो, तर आफू पनि सुरक्षित हुनुपर्छ भन्ने चाहिँ यो सन्देश तपाईँहरूबाट जाओस्। हजुर
अन्त्यमा अब यहाँ पनि सडक प्रयोगकर्ताकै रूपमा सडकमा भएका असुरक्षालाई त सचिवज्यू मन्त्रीज्यू भनेर छोड्दैन, होइन?
हजुर, छोड्दैन।
सडक असुरक्षाको स्थितिलाई यसो हेर्ने र एउटा सामान्य नागरिकको दृष्टिकोणबाट हेर्ने हो भने यस्ता दुर्घटनालाई हामी दुर्घटना भन्ने कि सरकारी संयन्त्रको कमजोरीको कारणले भएको हत्या भन्ने?
एउटा कुरा अब यहाँले जस्तै मैले 100% सडक टालियो भनेर भन्दैन। अहिले पनि दुर्घटनाहरू यदि भएको छ भने कस्तो जुन ठाउँमा पिच पनि छैन अहिले हिले सडकमा, जस्तै अहिले अस्ति घान्द्रुकमा हिले सडकमा मोडमा गाडी चढ्न नसकेर अब हिलो बाटोमा यदि यहाँले लानुहुन्छ हिलो बाटोमा चिप्लिन्छ, होइन भनेदेखि जुन बाटोमा सडकहरूमा चलाउन वर्दी हुँदैन।
हजुर,
अब जस्तै माटे सडक बर्सातमा चलाउने नै होइन, इभन ग्राभेल सडकहरूमा पनि हामी चाहिँ जेनरली रोक लगाउँछौँ, जे ग्राभेललाई पनि बिगारिदिन्छ।
बन्द गर्ने हो।
त्यसकारण त्यस्तो सडकहरूमा बर्सातको बेलामा नचलाउने र आफू त्यो
त्यही त, त्यो रोक्ने निकायले किन नरोक्या?
मैले अघि नै भने नि, जस्तै सबै कुना कन्दरामा ट्राफिक प्रहरी पुग्न सक्दैन, अभाव छ, त्यो सकिँदैन।
है, मानव संसाधनको अभाव भयो भनेपछि अब यो
यहाँ आफै पनि मैले भने नि सबै मान्छे वर्दी अरू पनि त वर्दी नलगाएको प्रहरी हो, प्रहरी नै हो।
हजुर,
हामी वर्दी लगाउँदैमा त्यो आँट आउँछ भन्ने किसिमको कुरो होइन, यो यस्तोमा जानु हुँदैन है भनेर अरूले सबैले भन्नु पऱ्यो, एक किसिमको एवेरनेस आउनु पऱ्यो। म मेरो अनुरोध चाहिँ सबैलाई त्यही हो।
भनेपछि यो दुर्घटना हो कि हत्या हो त? त्यसो भए हाम्रो कमजोरीको हत्या।
होइन, यो दुर्घटना नै हो, यो दुर्घटना हो र हामीले आफूले सकेको गरिरहेछौँ। जस्तै अहिले यहाँ हामीले दसैँभन्दा अगाडि धेरै ठाउँहरूमा सडक मर्मत गर्ने कामहरू भइरहेछ, तर अब यहाँलाई मैले भने अब 100% मैले टाल्न किन सकेन भने त्यही अनुसारको हामीसँग बजेट उपलब्ध छैन।
हजुर, हो हो,
हाम्रो सीमित स्रोत साधनले जति गर्न सकेका छौँ त्यो चाहिँ हामीले गरेका छौँ,
हजुर, हुन्छ। ल, स्रोत साधनको वृद्धिको आवश्यकता छ र अब नीति नियममा पनि परिवर्तनको आवश्यकता हुनसक्छ।
गर्दैछौँ। हजुर,
जसरी हुन्छ सबै आयामलाई सम्बोधन गरेर सडकलाई थप सुरक्षित र सडककै कारणले मान्छेको ज्यान जाने परिस्थितिलाई हामी न्यूनीकरण गर्नको निमित्त तपाईँ हामी सबै मिलेर काम गरौँ।
यहाँलाई अहिले जानकारी दिन्छु। अब थुप्रै ठाउँहरूमा हामीले कङ्क्रिट ब्यारियर ल्याएका छौँ। अहिले जस्तै बिचबिचमा त्यो प्लिक प्लिक बल्ने क्याट्स आईहरू हुन्छ, अहिले त्यस्तो पनि लगाइरहेछौँ।
हजुर, हो हो, राख्नु भएको छ, हो,
फर्निचरहरूको सङ्ख्या बढाएको छ, रोड मार्किङ अहिले कति भइरहेछ।
गर्नुभएको छ।
इभन हामीले अहिले जुन यो मान्छेहरू हिँड्ने सोल्डरलाई व्यवस्थापन गर्दैछौँ, कलर चाहिँ टाइलहरू लगाएर त्यसलाई राम्रो अलिकति सौन्दर्य पनि हामी सँगसँगै हामी गइरहेछौँ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बिस्तारै अगाडि बढिरहेछौँ सीमित स्रोत साधनको बावजुद पनि। तर अब यो एकैचोटि सबै जस्तै अब कर्णाली राजमार्ग पनि एकैचोटि 2 लेन हुनु पऱ्यो, हुम्ला जाने राजमार्ग, मुगु जाने राजमार्ग, त्यो चाहिँ सम्भव छैन। तर ती सबै सडक जस्तै अहिले हामी कर्णालीलाई पनि अब चाहिँ डबल लेन बनाउने भनेर हामी सोच बनाएको छौँ, तर हामी बिस्तारै गर्दैछौँ।
त्यही त, दुई लेनको हुँदैमा फेरि सडक दुर्घटना नहुने भन्ने पनि होइन।
कम हुन्छ, धेरै कम हुन्छ
तपाईँले भने जस्तो सडक अनि सवारी साधनको पाट पूर्जा, तीव्र गति, प्रयोगकर्ताको जथाभावी सडक प्रयोग, यो सबैलाई एकीकृत रूपमा सम्बोधन गरिनुपर्छ सडक दुर्घटना न्यूनीकरण गर्नको निम्ति।
गर्दैछौँ।
हुन्छ हुन्छ, हामी साथ दिन तयार छौँ मिडियाको तर्फबाट।
हामीलाई सहयोग साथ चाहियो। धन्यवाद यहाँहरू।
जसरी हुन्छ यो यस्ता खालका सडक दुर्घटना हामीले खबरको रूपमा सम्प्रेषण गर्न नपरोस्।
हस्, हामी सबै जनतालाई पनि हामी के अनुरोध गर्न चाहन्छौँ भनेदेखि यो आफ्नो लागि, यो हाम्रो लागि होइन, यो आफ्नो लागि हो।
हजुर,
म पनि यो सडक दुर्घटनामा परेको मान्छे हो, त्यस कारण कस्तो हुन्छ मलाई राम्रो जानकारी छ। हामी सबैले नै यसमा चाहिँ इक्वली सहयोग गर्यो भने यो सक्सेस हुन्छ जस्तो लाग्छ।
हुन्छ। ल सचिवज्यू, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि यो अपर्च्युनिटी चाहिँ अब सबै दाजुभाइ दिदीबहिनीहरूमा फ्लो गर्न पाइयो, यसको लागि यहाँलाई पनि धन्यवाद, एभेन्युज मिडियालाई।
हस्, हुन्छ, हस्, धेरै धन्यवाद।
Thank you.
सडकको शास्ति यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव, राष्ट्रिय सडक सुरक्षा परिषदका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस् त, नमस्कार।